सहकारीहरू बचतकर्ताको रकम सुनिश्चित गर्दै आफ्नो मापदण्ड अनुसार चलिदिनुपर्छ।
सहकारीको उद्देश्य अनुरूप यदि त्यो लगानीहरू थोरै थोरै रकममा गएको भए निश्चित त्यो रिटर्न आउँथ्यो र त्यसले यहाँको समग्र अर्थतन्त्रमा राम्रो टेवा पुग्थ्यो।
कोही बाख्रा पालनको लागि, कोही अब कृषि फारमको लागि लिनुहुन्छ, अनि त्यसमा उपयोग नगरेर अर्कैमा लगानी लगाइदिनुहुन्छ।
सहकारीमा जम्मा गरिरहेछ, उहाँमाथि पनि विश्वास गर्नु पर्यो। अब कस्तो कालको छ, के छ के छैन।
सदस्यहरूलाई उत्थान गर्नको लागि उनीहरूलाई केही रोजगारको व्यवस्था गर्नु पर्यो कि त लघु उद्यम खोल्नु पर्यो।
सहकारीहरूले जो महिलाहरूले बचत गर्नुभएको पैसा हुन्छ त्यसलाई चाहिँ सुरक्षित गरिदिनु पर्यो।
नियम छ, कानुन छ, त्यो अनुसार बचतलाई हामी ऋणमा परिचालन गर्यो, उत्पादन क्षेत्रमा गर्यो भने
विभागले निकालेका निर्देशिकाहरूलाई चाहिँ फलो गरेर गयो भने पक्कै पनि हाम्रो जनताहरूको चाहिँ बचत सुनिश्चित हुन्छ र सुनिश्चित भइसकेपछि अर्थतन्त्र अगाडि बढाउनलाई सहकारीको ठुलो भूमिका हुन्छ।
बचतकर्ताको बचतबाटै उत्पादनमुखी चाहिँ कार्यमा चाहिँ अगाडि बढ्नुपर्छ।
जो बेरोजगारीहरू छ हैन, युवाहरूलाई, उहाँहरूलाई चाहिँ ऋण प्रवाह गरेर पनि अर्थतन्त्रमा सुधार गर्न सकिन्छ।
सहकारीहरूले आफ्नो विधानमा रहेर चाहिँ काम गर्यो भने, बचत तथा ऋणलाई मात्र फोकस नगरेर त्यसरी काम गर्यो भने चाहिँ अलिकति हेल्प हुन्छ।
सहकारीहरूले काम गर्न खोज्दाखेरि त्यो अप्ठ्यारोहरू भएको छ, ती अप्ठ्यारोहरूलाई चाहिँ खुकुलो पार्नको लागि चाहिँ के त ऐनहरूमा चाहिँ संशोधन गरेर जाने कामहरू चाहिँ गरिदिन पर्छ।
त्यो व्यक्तिमा लगानी गरोस् कि उसले केही न केही उत्पादनमूलक काम गरेको होस्।
राज्यले पनि सहकारी र सहकारीलाई चाहिँ राम्रोसँग लानको लागि त्यस्तै खालको नीति योजनाहरू बनाउनु पर्यो।
विश्वासै जित्यो भने पनि बिस्तारै बिस्तारै सहकारीको विकास गर्न सक्छ।
उत्पादन मार्फत राष्ट्रको सर्वाङ्गीण विकासको निम्ति पनि सहकारीले काम गर्न सक्यो, आर्थिक उत्थानको निम्ति पनि काम गर्न सक्यो।
सहकारीमा एक व्यक्ति एक सहकारी नीति राम्रो छ, त्यो नीतिलाई अगाडि बढाउनुपर्छ।
आफ्नो उद्देश्य अनुसार गयो भने अवश्य पनि अर्थतन्त्रमा सहकारीले धेरै नै राम्रो सुधार गर्छ।